त्यो चाहिँ उहाँहरूले गर्न नसकेको कारणले चाहिँ उहाँहरू आउनु पनि नसक्ने, श्रमदान पनि गर्न नसक्ने, उहाँहरू चाहिँ अरूलाई लुटेर खान पलिसकेको।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङ टिम
चिया पसलमा चाहिँ तपाईँको दुईजना गफेर 10जनाले चाहिँ ठग्दै आएको हो होइन, सिधा
उम्,
हाम्रो सर पनि,
कुरा।
उम्।
सर नमस्कार, कस्तो लागिरहेको तपाईँलाई टिम काठमाडौँमा भरिन पाउँदा?
अब यो 12जना 10जनाले चाहिँ सबैजना फिल्डमा उत्रेर गऱ्यौँ भने देशमा आर्थिक नभए तापनि विकास सम्भव छ।
एकदम राम्रो लागिरहेको
नमस्ते,
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम, कहाँबाट आउनुभएको?
मेरो दिपेश राई हो। म अहिले चाहिँ धापाखेल खोटाङ हो घर चाहिँ।
ओके, अहिले यो हर्क साम्पाङले देशैभरि श्रम अभियान चालिराख्नु भएको छ होइन, तपाईँलाई कस्तो लागिराखेको छ बिङ अ यङ?
हजुर होइन, यो हामीलाई भन्दा पनि हरेक नागरिकमा चाहिँ एउटा सचेत आइसकेको छ। अब हामीले हिजोको दिनमा शुद्ध है पार्टीलाई पछ्याएर हिँड्ने होइन, अहिले चाहिँ तपाईँको हर्क साम्पाङको कामलाई चाहिँ राम्रो लागेर समर्थन गरेर हामी डेली आइरहेछौँ र बाँकी रहेको साथीहरू पनि आउनै पर्छ। अब परिवर्तन हुनैपर्छ। 84मा हर्क साम्पाङलाई सबै यो देशकै नागरिकले सपोर्ट गर्नैपर्छ भन्न चाहन्छु।
तर अब हर्क साम्पाङले राम्रो काम गरे पनि, श्रमदान गरे पनि, श्रमदान आफैमा राम्रो भए पनि यो श्रमदान गरेको होइन, स्टन्ट हो, आफूलाई आकर्षण गर्न, एट्र्याक्सन गर्न निम्ति खोजिएको मात्र हो, जनतालाई भ्रम छरिएको भन्ने कुरा छ नि त फेरि।
त्यो चाहिँ उहाँहरूले गर्न नसकेको कारणले चाहिँ उहाँहरू आउनु पनि नसक्ने, श्रमदान पनि गर्न नसक्ने, उहाँहरू चाहिँ अरूलाई लुटेर खान पलिसकेको।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङ टिम?
चिया पसलमा चाहिँ तपाईँको दुईजना गफेर 10जनाले चाहिँ ठग्दै आएको हो होइन, सिधा कुरा।
हाम्रो सर पनि, सर नमस्कार, कस्तो लागिरहेको तपाईँलाई टिम काठमाडौँमा भरिन पाउँदा?
अब यो 12जना 10जनाले चाहिँ सबैजना फिल्डमा उत्रेर गऱ्यौँ भने देशमा आर्थिक नभए तापनि विकास सम्भव छ, भइरहेको छ।
एकदम राम्रो लागिरहेको छ। आज पहिलोपटक हो हजुरको?
श्रमदानबाटै धरानमा एकै दिनमा 17-18 लाखको विकास भइरहेछ भने यो त हामीले चाहिँ यो देशको नागरिकलाई यस्तो गर्दाखेरि यो तपाईँको फोहोर सरसफाइ अभियानले पनि तपाईँको एउटा देशको नागरिकलाई सचेत हुन्छ र श्रमदान लगायत तपाईँको सरसफाइ
कहाँदेखि आउनुभएको सर? रोल्पा? म पनि प्युठानी हो। रोल्पा कुन ठाउँ होला? अहिले चाहिँ कहाँ बस्नुहुन्छ? अनि तपाईँ के भन्न चाहनुहुन्छ,
तर
अभियान लगायत हरेक
यसरी चाहिँ
श्रमदान
कुरा।
सबैजना चाहिँ यसरी आउनुपर्छ, लाग्नु भएको छ, काम गरिरहनु भएको
गरेर कुनै पनि देश विकास भएको छैन भनेर पनि उदाहरण दिन्छ नि फेरि।
होइन होइन, त्यो उहाँ गलत हो, सिधा गलत हो।
छ, सबैजनाले श्रमदान गरिरहनु भएको छ, विरोध पनि हुन्छ सबै कसैले चाहिँ हर्क साम्पाङ यस्तो उस्तो विरोध गर्नु हुँदैन नि हो, आफ्नो देश बनाउन आफ्नो
श्रमदान गरेर नै ठुलो ठुलो मुलुकहरू तपाईँको ठुलो ठुलो देशहरू विकास भएको छ, त्यो उहाँहरूलाई थाहा छ। थाहा भए पनि त्यो थाहा नपाए जस्तो गरेको हो क्या, थाहा नपाए जस्तो गरेको सिधा कुरा हो।
के लाग्छ श्रमदान गरेर देश बन्छ त? बन्छ। हर्क साम्पाङलाई कतिको सपोर्ट गर्नुहुन्छ तपाईँ?
अहिले तपाईँको कोरिया लगायत तपाईँको जापान धेरै कन्ट्री तपाईँको श्रमदानबाटै विकास भएको, कृषिबाटै भन्ने कुरा नेतालाई थाहा हुन्न त तपाईँको।
अब गर्ने, अब गर्ने, सबैले गर्नुपर्छ। किन हर्क साम्पाङलाई सपोर्ट गर्न थाल्नुभयो? विगत धेरै वर्षदेखि पुराना पार्टीहरू पनि छन्, पुरानो पार्टीले त गर्दै गरेन, ऋण नपरे सिफारिस काम गरेन चाहिँ परिवर्तन आएन पुराना पार्टीमा।
उहाँहरूले त अरूलाई चाहिँ लुटी खाने बानी भएर मात्र चाहिँ यो गलत हो, यो तरिकाले हुँदैन, यो स्ट्यान्ड हो भने स्ट्यान्ड उहाँकोलाई भनिन्छ। यो भनेको हामी निस्वार्थ भावनाले कसैको धोती समाउँदै कसैको पार्टीलाई थमाउँदै हिँडेको होइन।
पुराना पार्टीलाई कतिपल्ट भोट दिनुभयो? पुरानो पार्टीलाई कति भोट दियो कति भोट दिएर काम, तर निराशा मात्र मिल्यो तपाईँलाई?
हामी आफै स्वयं लागि पर्ने, आफै देशको आर्थिक अवस्था हेर्दाखेरि बजेट पनि चाहिन्छ, त्यो फरक बाटो भयो भने श्रमपट्टिबाट फरक, तर हेर्ने हो भने विकास बराबर हुन्छ।
त्यसको मूल्य नै आएन, मूल्य आएन, मूल्य आएन। नेपाली जनताको मूल्य पाएन। अबको आउँदो चुनावमा तपाईँले कसलाई चाहिँ जिताउन चाहनुहुन्छ र कसलाई सपोर्ट गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ? राष्ट्रप्रेमी।